Imagekhabar.com.
प्रदेश नम्बर ५ मा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय सहित आवश्यक सबै मन्त्रालय स्थापना भइसकेका छन्। बुटवल स्थित श्रम कार्यालयमा मुख्यमन्त्रीको कार्यालय सहित 3 मन्त्रालय राखिएका छन्। अरू मन्त्रालय भने सिप तथा तालिम केन्द्र, यातायात कार्यालय र भूमिगत सिँचाइ परियोजनाको भवनमा स्थापना गरिएको छ। प्रदेश सरकारका लागि मन्त्रालय र कार्यालय व्यवस्थापन भए पनि सरकारले खटाएका मध्ये अहिलेसम्म आधा पनि कर्मचारी आइपुगेका छैनन्। कर्मचारी नै नभएपछि काम गर्न समस्या भएको मुख्यमन्त्रीको कार्यालयका सचिव दिपेन्द्र काफ्ले बताउनुभयो।
ट्रान्जिसनल फेज हो, समस्या त पर्ने नै भयो। कर्मचारी छिट्टै आउनु होला भन्ने हामीले आशा राखेका छौँ र सामान्य प्रशासन मन्त्रालयले पनि अत्यन्त कडाइका साथ तुरुन्त कार्यालयमा हाजिर भएर जानु भन्ने पत्रहरू पठाइरहेको हामीले पाएका छौँ। त्यसको बोधार्थक हामी आइसकेको छ र कर्मचारीहरू निकट भविष्यमा आउनुहुन्छ भन्ने आशा छ। अब नआएमा चाहिँ अब थप के हुने हो भन्ने कुरा सामान्य प्रशासन मन्त्रालयबाटै कारवाही अगाडि बढ्ला।
मुख्यमन्त्रीको कार्यालय रहेको भवनमा आन्तरिक मामिला तथा कानुन, आर्थिक मामिला तथा योजना र उद्योग पर्यटन तथा वन मन्त्रालयको बोर्ड समेत राखिएको छ। पहिलो, दोस्रो र तेस्रो तलामा यी मन्त्रालय रहनेछन्। बुटवल रामनगरमा रहेको सिप विकास तालिम केन्द्रको भवनमा सामाजिक विकास मन्त्रालय रहनेछ भने यातायात व्यवस्था कार्यालयको भवनमा भौतिक पूर्वाधार मन्त्रालय राख्ने तयारी गरी मर्मत कार्य भइरहेको छ। कृषि तथा सहकारी मन्त्रालय भूमिगत जलस्रोत कार्यालयमा राखिने भवन डिभिजन कार्यालयका प्रमुख सुरेश ठाकुर जानकारी दिनुभयो।
श्रम कार्यालयमा चाहिँ अब मुख्यमन्त्रीको एउटा हुन्छ, एउटा अर्थको, एउटा गृहको र एउटा उद्योगको। अनि सिप विकास तालिम केन्द्रमा चाहिँ हामीले सामाजिक विकास मन्त्रालय राख्न भनेका छौँ। यातायात व्यवस्था कार्यालयमा भौतिक पूर्वाधार राख्न भनेका छौँ।
मुख्यमन्त्री र मन्त्रालयहरू बुटवलमा राखिए पनि मन्त्रीहरूको निवास भने भैरवमा बनाइँदैछ। तर कर्मचारी नहुँदा प्रदेश सरकार गठनको अन्तिम तयारीमा रहेको प्रदेश संसदलाई कामकाज गर्न समस्या हुने निश्चित भएको छ। यसतर्फ केन्द्रबाटै तत्काल पहल गर्नुपर्ने आवश्यकता देखिएको छ। मन्त्रालयका बाहिरी काम धमाधम भइरहे पनि कर्मचारीको अभावमा आन्तरिक काम भने हुन सकेको छैन। इमेज समाचारका लागि केशव भण्डारी, प्रदेश number 5, Butwal।
For more news and updates, subscribe, like and follow